थाहा पाउनु भएको थियो त्यो पड्केको?
पड्क्यो थाहा उही खाटे जो थर्क तर ग्रुम गरेको कहाँ के पड्को। बिहान चाहिँ यो तानो पटे पटे गरेर झुक्का हो। त्यहाँ अलिक के पड्को
के पड्को मलाई पनि त्यही के पड्को भन्ने भयो।
के पड्को भनेर
डम्मै उ भयो।
यो चारपाईमा बसेर त्यो बारुद निकालेको प्लास्टिक यसो
बाग्लुङमा घट्यो डरलाग्दो र अप्रिय घटना। माछा मार्ने बम बनाउँदै गर्दा दुईजना घाइते भए।
हो। यहाँ
यहाँनिर रगत रहेछ कि यो खाटा खुट्टा भयो नि त।
पड्केपछि रोएको सोचेर आएको हुन्छ।
सम्भव खुट्टाको फालेको छ
त्यहाँबाट पछि म पनि आएँ।
यतापट्टिको यताको रगत होला, यता आउनुहोस् त। त्यो एउटा केटा घायल भएर यता टक्कर काट्यो, यहाँ थुप्रिएको थियो, बितिया छैन नहुन सक्यो।
यता
यो रगत छ, यो रगत छ,
ओहो,
के छ यहाँ?
यहाँ त पुरै ब्लड रहेछ कि है।
पुरै ब्लड छ। त्यो एउटा केटा अलि होसमा भएको र अहिलेसम्म जीवित भएको केटाको रगत यहाँ छ।
ए
यो अलिअलि माटो कोतारी छन् कि यहाँ कि हिजो यति पोखर थियो, यहाँ कोतारी छन्।
हजुर।
यो बुटामा छ अझै पनि
ए यो यहाँ लगाएको रगत त्यही उसको घाइतेको?
घाइतेको हेर्नुहोस्।
अरुणको तर अरुणको।
उसले अलि सचेत रहेछ र उसले उता मुख धोएर फेरि खट्न सकेन, यता आएछ। यता ऊ यहाँ पनि थियो हिजो तपाईँ
ए अँ
हिजो मेटिएछ, छिर्का उहाँसम्म पुगेको थियो, तर आज मेटिए जस्तो लाग्यो, मैले आँखाले भर पाइनँ।
अँ
यहाँ पनि थियो रगतका छिटकाहरू, यतासम्म गएको थियो। त्यो रन परे त लुक्छु भन्यो कि के गर्यो,
ए अँ
यता पछाडि
यता थियो सर, अलिक देख्नु मैले पनि सकिनँ, नजर आउँदैन हेर्नु त।
ए हैछ हैछ, यो के यो पातमा होइन त, यो पातमा
यहाँ कता हो यहाँ छिटो हिजो घाम थियो देखेँ मैले, आँखा कमजोर छ मैले देखिनँ। त्यो केटा लुक्न आएछ यतातिर, त्यो रन परेर कि त्यहाँ त पछि चाहिँ लगेर गयो तल।
त्यो पातमा छ त। दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज म बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 2 को सिमल चौर भन्ने स्थानमा आएको छु।
बम ठुलो आवाजमा पड्कियो।
हजुर।
त्यहाँ मित्रबहादुर राणा र अरुण चाहिँ घायल भएका छन्, तुरुन्त एम्बुलेन्स या हेलिकप्टरको बन्दोबस्त गरेर उद्धार गर्नु पर्यो भन्ने ती महिलाले मलाई जानकारी दिइन्।
दर्शकबिन, स्थानीयको अनुसार दुईजना जुन एकजना थिए उहाँलाई उपचार गर्न लैजाँदै गर्दा बाटोमा नै निधन भएको छ भने एकजनाको उपचार क्रम बढिरहेको छ।
जो होसमा र अलिकति सचेत छन् उनलाई तुरुन्तै पाल्पा पुर्याउने काम गर्नुहोस्, जसको आशा छैन तिनलाई फेरि पनि त्यो खैरनी हेल्थ पोस्टमा डाक्टर साहबलाई देखाएर के नतिजा आउँछ, त्यहाँ सुधार भए फेरि अर्को एम्बुलेन्स गरेर पाल्पा लैजानु, यदि खतम भए वापस लिएर आउनु भन्ने कुराकानी मैले गरेँ।
दर्शकबिन, यो एकदमै डरलाग्दो घटना यो बागलुङबाट प्रस्तुत गर्दैछु। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला।
नमस्कार।
नमस्कार, मेरो पनि तपाईँहरूलाई नमस्कार।
तपाईँको नाम?
मेरो नाम सूर्यबहादुर अधिकारी, बडीघाट गाउँपालिका वार्ड नम्बर 2।
हजुर। ए अनि यो हिजो एउटा अप्रिय घटना घटेछ, यसको विषयमा कतिखेर तपाईँले जानकारी पाउनुभयो? त्यो खासमा कसरी घटेको घटना, अब तपाईँलाई के जानकारी छ?
मलाई 1:45 बजे यहाँ बम विस्फोट भयो भन्ने जानकारी वडा कार्यालयमा मिल्यो।
हजुर हजुर
हामीहरू त्यहाँ वडाको बैठकमा व्यस्त थियौँ
हजुर
र फेरि पनि एउटा अलि काँचो मेरो केटाले फोन गरेको हुँदा मैले अलिक त्यहाँ कि एक बुद्धिजीवी महिलालाई फेरि फोन गरेर निश्चित गरेँ। गर्दाखेरि बम ठुलो आवाजमा पड्कियो।
हजुर
त्यहाँ मित्रबहादुर राणा र अरुण चाहिँ घायल भएका छन्, तुरुन्त एम्बुलेन्स या हेलिकप्टरको बन्दोबस्त गरेर उद्धार गर्नु पर्यो भन्ने ती महिलाले मलाई जानकारी दिइन् र मैले तुरुन्तै गाउँपालिकामा एम्बुलेन्सको लागि अनुरोध गरेँ।
हजुर
गाउँपालिकाको एम्बुलेन्स यता बुटोल हुँदै स्याङ्जातिर गएको रहेछ र फेरि मैले मुसिकोट नगरपालिकाको एम्बुलेन्सलाई अनुरोध गरेँ फोन मार्फत र त्यो तुरुन्तै पौने घन्टामा हामी कहाँ आइपुग्यो र म त्यो एम्बुलेन्स लिएर घटनास्थलतिर जाँदै थिएँ।
हजुर।
घटनास्थलबाट कुनै महिलाले मलाई जानकारी दिइन् कि बिमारी यहाँबाट पिकअपले लिएर गयो भन्ने कुरा आयो र म बिच बाटोमा रोकिएर गिरङ्दी भन्ने ठाउँमा रोकेर फेरि उनीहरूलाई पिकअपबाट एम्बुलेन्समा ट्रान्सफर गरेर दुईजना बिरामी र दुईजना तिनको संरक्षकको रूपमा त्यहाँ हालेर हामीले तत्कालै मैले त्यहाँ हामीले त घाउचोट हेर्ने प्रयास गरेनौँ, उनी रक्ताम्य थिए बमको उसबाट र तत्कालै जति सक्दो चाँडो छिटो उद्धार हुनसक्छ छिटो पाल्पा मिसनमा पुर्याउनुहोस् भन्ने ड्राइभरलाई आदेश दिएर हामीले त्यो एम्बुलेन्स पाल्पातर्फ पठायौँ।
ए। हजुर। हजुर। हजुर।
त्यसपछि त्यो बिमारीसँग गएका एकजना साथीले मलाई लगभग 4:30 बजी फोन गर्नुभयो कि एउटा मित्रबहादुर राणाको अब स्थिति छैन, हामी पाल्पा पुग्नु नपुग्दै ऊ छ, अब निस्लोट भएर यिनको आवाज आएको छैन, के गर्ने भन्ने कुरा आयो। र मैले भने जो होसमा र अलिकति सचेत छन् उनलाई तुरुन्तै पाल्पा पुर्याउने काम गर्नुहोस्, जसको आशा छैन तिनलाई फेरि पनि त्यो खैरनी हेल्थ पोस्टमा डाक्टर साहबलाई देखाएर के नतिजा आउँछ, त्यहाँ सुधार भए फेरि अर्को एम्बुलेन्स गरेर पाल्पा लैजानु, यदि खतम भए वापस लिएर आउनु भन्ने कुराकानी मैले गरेँ। गरेपछि म एउटा बागलुङको इन्सपेक्टरको टिम घटनास्थलतिर जाँदै थियो, म पनि त्यो खबर सुनेपछि घटनास्थलतिर लागेँ।
हजुर।
घटनास्थलमा गयौँ हामीहरू, त्यो कोही पनि नभएको घर थियो, एउटा बुढो बाबा थिए, तिनी दबाई खान गएका रहेछन्, छोरा चाहिँ जोत्न गएको रहेछ।
हजुर। ए अँ।
त्यहाँ अरू दुई चारवटा महिलाहरू बसेर एउटा इन्सपेक्टर साहब पहिले पुग्नु भयो रहेछ, उहाँलाई जानकारी दिँदै हुनुहुँदैछ यो ठाउँमा यिनीहरू लडेका थिए दुवैजना घायलहरू र उहाँहरूको लतपत भएको मासु औँलाहरू यहाँ छन् भनेर उहाँहरूले इन्सपेक्टर साहबलाई देखाउँदै हुनुहुँदैछ।
अँ। ए अँ। त्यो उक्त त्यो बम बनाउँदै गरेको घर कसको हो?
त्यसपछि हामी त्यो बनाउँदै गरेको दुर्गाबहादुर भुजेलको घर हो एउटा,
हजुर। त्यहाँ पनि पहिलेदेखि चाहिँ त्यो बमहरू बनाउने माछा मार्नको लागि त्यो गरिन्थ्यो?
नै त्यस्तो केही शङ्का थिएन। त्यो घरमा बाउ छोरै नभएको अवस्था पारेर तिनीहरूले खुला आजादीको साथ बसेर चारपाईमा बसेर यो काम गरेका रहेछन् दलानमा।
हजुर। अँ। ए अँ।
जो तिनीहरूले जो सलाईको बारुद निकालेका थिए ती सलाईका तिल्लीहरू र सलाईका खोस्राहरू एउटा प्लास्टिकमा एकत्रित गरेर चारपाईमै राखेका थिए।
अँ। त्यो घटनास्थलमा भेटियो त्यो पछि?
घटनास्थलमा भेटियो र साथै तिनीहरूले तयार गरेको लोकल बम पनि एक पिस भेटियो र त्यो चिज बागलुङबाट आउनुभएको प्रशासनिक टिमले कब्जा गरेर त्यसलाई चाहिँ नि प्रारम्भिक मुजुलङ्गामा सामेल गरेर फेरि बागलुङतिर लिएर जानुभयो।
अँ। अँ। ए। अँ।
त्यो हड्डीका टुक्राहरू कट्ठा गरेर र रगतको स्याम्पल पनि उहाँहरू लिएर जानुभयो।
कतिजना बसेर चाहिँ त्यो बनाउँदै गरेको भन्ने आशंका छ?
आशंका दुईजना त पक्कै रहेछन् घायलको आधारमा।
अँ। अँ।
त्यहाँ टाढा बसेर एउटा महिलाले भनेको दुईटा केटाहरू हातेमालो गरे जस्तो गरेर घर पछाडिबाट निक्लिएका हुन् भन्दा त्यही घरबाट निक्लिएका हुन्, त्यो ब्लास्ट भएको केही क्षणपछि भन्दा त्यहाँ चारजनाको टिम रहेछ कि भन्ने मलाई र अब जो इन्भेस्टिगेसनको लागि आएको टिम थियो उहाँहरूलाई शङ्का लाग्यो र तिनी टोलीहरूको पुलिस प्रशासनले खोजी जारी गरेको छ।
त्यही घरबाट? अँ। अँ। हजुर। ए हजुर।
यही व्यक्ति हो भन्ने मलाई पनि निश्चित छैन र
त्यो क्षतिको विवरण के छ त्यहाँ?
क्षति त्यहाँ हल्का दिवारमा धब्बा बसेको छ छर्राको।
हजुर।
अब तिनी दुईजनामा एउटा त अब सख्त घायल भएको त्यो मरि नै हाल्यो, त्यसलाई ल्याइयो।
अँ।
त्यसपछि रातभर त्यहाँ चौकीले भन्यो अब रात मध्यरात भइसक्यो, भोलि बिहानै चाहिँ नि पोस्टमार्टमलाई पठाउनुहोस्, अहिले त्यही घरमा या एक ठाउँमा सुरक्षित त्यसलाई 8-10 जनाले सुरक्षा गरेर राख्नुहोस् र भोलि प्रहरी पोस्टमार्टमको लागि हरिचौर पठाउनुहोस् भन्ने आदेश भयो। र मैले बिहान तिनीहरूलाई 5:45 बजे यहाँबाट हरिचौरको लागि पठाएँ र 7 बजे मलाई फेरि खरबाङ चौकीबाट आदेश आयो कि एउटा जनप्रतिनिधि हरिचौर जानु पर्यो,
हजुर। हजुर।
पोस्टमार्टम मुजुल्का तयार गर्नको लागि अहिले जनप्रतिनिधिको आवश्यकता भएको हुँदा मुजुल्कामा साइन गर्न आउनुहोस् र त्यहाँ मुजुल्का पढेर साइन गर्नुहोस् भन्ने आदेश आयो। म तकरिबन 8:30 बजे यहाँबाट फेरि हरिचौरको लागि प्रस्ताव गरेँ।
ए।
उहाँ गएर मुजुल्का पढिसकेपछि मैले त्यसमा दस्तखत गरेँ। दस्तखत गरेर त्यहाँ पोस्टमार्टम गराइयो। इलाका प्रहरीमा जाहेरी भाइ, उसको भाइबाट, मृतकको भाइबाट जाहेरी लेखाएर दिइयो र आदेश भयो कि अब पोस्टमार्टम गराउनुहोस् र लास लैजानुहोस् भन्ने कुरा आयो। 1 घन्टापछि हामीले पोस्टमार्टम गराएर त्यो लास लिएर 2 बजे म फेरि खरबाङ फर्केँ।
अब यो किसिमका घटनाहरू जस्तो माछा मार्ने क्रममा बम बनाउँदै गर्दा यसरी मानवीय र आर्थिक क्षति भएको पहिलो पटक नै हो यहाँ।
यो सर पहिला माओवादीको टाइममा धेरै बमहरू यदा कदा पड्कनी गरे, कहीँ भेटिनी गरे, बरामद गर्ने क्रम भयो। अहिले जस्तै 2074बाट यता बमको आवाज, बमको क्रियाकलाप गरेको कतै पाइएको थिएन।
हजुर, त्यो स्थानीयहरूले, हजुर त्यो मैले बुझेँ, स्थानीयहरूले त्यो बम पड्केको आवाज सुनिम भन्छन् कि के भन्छन्?
यो नै यो ठुलो आवाजमा पड्क्यो भन्छन्, तर म वडा कार्यालयमा हामीहरू कसैले पनि थाहा पाएनौँ।
हजुर, त्यहाँ वरिपरि बस्ती छ कि छैन?
अहिले यहाँ स्थानीयहरूलाई सुन्दा त हामी पल्ट्यौँ पनि भने, एक दुईजनाले त्यति ठुलो धमाका आयो,
ए, त्यो आवाजको त्यो कारणले।
त्यो आवाजको कारणले हामीहरू पल्ट्यौँ पनि भने।
ए, भनेपछि त्यति ठुलो आवाजमा पड्केको रहेछ।
त्यति ठुलो आवाजमा पड्कने बम यिनीहरूले आफै बनाएको अनुभव भयो। कसरी भन्दा त्यो सलाइका बारुदहरू यिनीहरू निकालेका छन्। त्यहाँ चाहिँ नि तपाईँको त्यो रस्सी, त्यसलाई बाँध्ने रस्सीको मुठो छ, त्यो पुलिस प्रशासनले लगेर गयो।
हजुर।
झन्डै 220वटा सलाई पकेटहरूको बारुद सबै निकालेर तिनीहरूले त्यो क्रियाकलाप गरेका थिए।
ए,
तिनी पहिलेदेखि माछा मार्ने क्रियाकलाप केटा हुँदा यो माछा मार्नकै लागि हो कि भन्ने हामीलाई आशंका भयो, अरू क्रियाकलापको लागि हो भन्ने कुरा भन्न सक्दिनँ मैले पनि।
भन्न सकिँदैन। अब दुईजना फरार छन् कि भन्ने आशंका छ होइन?
आशंका छ, हातेमाले जस्तो गरेर घर पछाडि को बाटो निक्लेका हुन् भन्दा कसैले त्यो चिन्यो कि भन्दा त्योभन्दा कमसेकम 300 मिटरबाट देखेका उसले हामीले हिँडेको देखेका हौँ, तर यही हो भन्ने कुरा पत्ता लगाउन सकेनौँ भन्दा 4 जनाको टिम भएको हामीलाई शङ्का छ।
यसरी अवैध रूपमा घर घरमा यसरी बम बनाउँदाखेरि मानवीय तथा आर्थिक क्षति हुन्छ, यो त प्रत्यक्ष हामी देखाउने घटना। के भन्नुहुन्छ त आगामी दिनमा स्थानीयहरूले अथवा माछा मार्ने क्रममा अरू कसैले पनि जानेर नजानेर यस्ता घटना घट्न सक्छन् नि त, गर्न पाए फेरि पनि त्यस्तै बम बनाउने प्रयास गर्न पाए, के छ तपाईँको सन्देश?
हामी त यो प्रतिनिधिको नाताले यी चिजहरूलाई अवैध हतियार राख्न, अवैध क्रियाकलाप गरेर गोलीबारुद चलाउनको लागि पहिलेदेखि नै हामीले सचेत गराएका छौँ र यदा कदा यो पहिली केस घटना हो र यस्ता दोहोरिन नपाउन् भन्ने र यी कसुर गर्नेहरूलाई क्याप्चर गर्न पाएदेखि यिनको चेतावनी आउने थियो भन्ने हामीहरूलाई जिज्ञासा लागेको छ। तर म यो अहिलेसम्म त्यो दाह संस्कार गरेर फर्कँदासम्म मैले त्यो घटनामा पुलिस प्रशासनलाई पनि सहयोग गर्न पाएको छैन।
आज दाह संस्कार भयो लासको।
आज दाह संस्कार भयो र म फर्कँदैछु घरको लागि।
ए, घाटबाट आउनुभयो। हस् हुन्छ, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ अब आशा गरौँ यस्ता घटना घट्ने छैनन्, सबैले बुझ्नेछन् र अरू कुराहरू पनि हामी प्रहरीसँग पनि बुझ्छौँ। धन्यवाद यहाँ।
कोसिस धन्यवाद तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।